यो मलाई थाहै थिएन, म त भतिजो।
छोटो एउटा बढीमा 1.5 घन्टा नत्र 1 घन्टाको एउटा प्रेजेन्टेसन छ, त्यसलाई हामी तयारी गर्दैछौँ। भित्र गर्मी पनि छ, म यहाँ तयारी गर्छु। 5 मिनट ब्रेक गरेर त्यस पछाडि फेरि सबैजना भित्र हलमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यस्ता कार्यहरू गर्न रेडक्रसले समन्वयकारी भूमिका निर्वाह गरी सबै सङ्घ संस्था सम्बन्धित सबै सङ्घ संस्थाहरूसँग हातेमालो गरी भोलि भविष्यमा पर्न सक्ने विभिन्न विपदहरूलाई प्रतिकार्य गर्नको लागि, कम गर्नको लागि एकदम सशक्त भएर सबैलाई चनाखो राख्ने, विपद पर्नासाथ ती मेसेजहरू सबै क्षेत्र समिति र खास गरेर नेतृत्वमा हुने साथीहरूलाई अझ चनाखो भएर लाग्न म अनुरोध गर्दै यो कार्यक्रममा दुई शब्द राख्ने अवसर पाएकोमा म धन्यवाद दिँदै पुनः आज हामीले प्रमुख जिल्ला अधिकारी ज्यूलाई हाम्रो यो बैठकमा आज पहिलोपटक उहाँलाई यहाँ स्वागत गर्न पाएका छौँ। त्यसमा उहाँको चितवन जिल्लामा बसिन्जेलसम्मको कार्यकाल सौहार्दपूर्ण र रेडक्रससँग अत्यन्तै सामिप्य रहेर काम गर्न सकियोस्, यिनै कुराहरू राख्दै म बिदा हुन्छु।
संवेदनासँग जोडिने, विपदसँग जोडिने कुरामा चनाखो हुन, जिम्मेवारी अझै सजग रहन भन्ने उहाँको महत्त्वपूर्ण सुझावको लागि धेरै यो कार्यक्रमलाई विशेष गरी छलफल र कार्यक्रम, प्रशिक्षण कार्यक्रम र गतिविधिमा अगाडि बढाउने जमर्को गरिरहेका छौँ। निवर्तमान केन्द्रीय उपमहामन्त्री चितवन जिल्लाका पूर्व सभापति आदरणीय व्यक्तित्व हरिप्रसाद।
यो विपद पूर्व तयारी सम्बन्धी कार्यशाला अनुष्ठित हो। अध्यक्षता गरिरहनुभएका नेपाल सोसाइटी चितवन जिल्ला एक किसिमले स्थापना भएको हो। किनभने रेडक्रसको मेन थिम भनेकै हामी सबैलाई थाहा छ, यो चाहिँ के भने reduction of human suffering by mobilizing the power of humanity, मानवताको शक्तिलाई परिचालन गरेर मानवताको मानव कल्याण गर्नको लागि, मानवीय पीडा न्यूनीकरण गर्नको लागि रेडक्रसको स्थापना भएको हो। युद्धको मैदान होस् या प्राकृतिक जन्य अन्य विपद, सबै विपदहरूमा मानवीय पीडालाई रिडक्सन गर्नको लागि नै रेडक्रसको स्थापना भएको हुनाले रेडक्रसका सबै निकायहरू, सहयोग समिति, उपशाखा, त्यसै गरी जुनियर रेडक्रस सर्कल हुन्, हाम्रो जिल्ला शाखा, क्षेत्रीय समितिहरू, यो चाहिँ के भने केन्द्रीय कार्य समिति, रेडक्रससँग सम्बन्धित सबै आइसिआरसी फेडरेसन, सबैको एउटै थिम छ, त्यो भनेको मानवीय पीडालाई न्यूनीकरण गर्ने। कसरी न्यूनीकरण गर्न सकिन्छ, सकेसम्म पीडा पर्न नदिने, त्यसको लागि पूर्व तयारी गर्नु पर्यो। यो काम हामी रेडक्रसका सबै निकायहरूले यो इन्स्टिट्युसनल भोलिन्टियरिजम, संस्थागत स्वयंसेवीपनको माध्यमबाट हामी सञ्चालन गर्दछौँ। र त्यो माध्यममा हाम्रो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हो भने we are auxiliary to the government, हामी सरकारको सहयोगी अङ्ग हो। हामी चाहिँ मानवीय सेवा कार्यमा सरकारलाई सहयोग गर्न चाहने हुनाले हाम्रो संस्थालाई नेपाल सरकारले जेनेभा कन्भेन्सनमा हस्ताक्षर गरेर मात्र नेपालमा रेडक्रस खुलेको हो। त्यसैले अरू संस्था रेडक्रसमा पनि अलिकति फरक पनि छ। हामी सबै कुरामा सहकार्य गर्न चाहन्छौँ र रेडक्रसको स्वायत्ततालाई हामी बचाएर राख्न पनि चाहन्छौँ। यो दुईटै कुरालाई हामी चेक एन्ड ब्यालेन्स गरेर मानवीय सेवालाई सञ्चालन गर्न नेपाल सरकारसँग हरेक क्षेत्रमा, चाहे त्यो ब्लड प्रोग्राममा होस्, चाहे हेल्थ सेनिटेसनको होस्, चाहे डिजास्टर म्यानेजमेन्टको होस्, सबै ह्युमेनिटेरियन एक्सनहरूमा नेपाल सरकारको सहयोगी निकाय नेपाल रेडक्रस भएको हुनाले चितवन जिल्लामा पनि हामी त्यस संसारका गतिविधिहरू सुरुदेखि नै जारी राखेका छौँ। ऐतिहासिक रूपमा तपाईँहरू सबैसँग हाम्रो यहाँको साथीहरूलाई थाहा छ, मैले आफू चितवन जिल्लामा मन्त्री भएर, सभापति भएर धेरै वर्ष यहाँको पनि साथीहरू सहकार्य गरेको हुनाले यहाँको सरकारी निकायहरू, सुरक्षा निकायहरूसँग हामी धेरै नजिक भएर काम गरेका छौँ। सायद मलाई लाग्छ म केन्द्रमा बसेर पनि काम गर्दाखेरि हेरेँ, स्वतन्त्र जिल्लामा हेर्दाखेरि चितवनमा जति सहकार्य समय भएको धेरै पाइँदैन। जस्तो कि हामीले डिजास्टरका सबै कामहरू, चाहे त्यो रेडक्रसले गर्ने र सरकारले गर्ने कामहरूमा पूर्व तयारी कामहरू हुन्, चाहे व्यवस्थापनका कामहरू हुन्, चाहे रेस्क्युका कामहरूमा पनि हामी सँगै सहकार्य गरेका छौँ।
हामीसँग प्रशस्त मात्रामा ट्रेन भोलिन्टियरहरू छन्। त्यो ट्रेन भोलिन्टियरलाई नेपाली सरकारका सुरक्षा निकायहरूसँग सहकार्य गरेर डेड बडी म्यानेजमेन्टदेखि लिएर अरू कामहरू पनि हामी सहयोग गरेका छौँ। अब डिजास्टरको प्रिभेन्सनका लागि गर्ने पूर्व तयारीहरू हाम्रो उपशाखाहरू जुन सबै यो विपदग्रस्त क्षेत्रहरूमा स्काटर भएका छन्, 41 उपशाखाहरू साँच्चै भन्ने हो भने हाम्रो मुगलिनदेखि लिएर यो नारायणी नदीको बेल्ट हुँदै यताबाट सिधै मेघौली हुँदै त्यसपछि आएर माडीको अयोध्यापुरीदेखि लिएर यता राप्तीको बेल्ट हुँदै सबै क्षेत्रहरूमा रेडक्रसका उपशाखाहरू छन्। पहिला पहिला हामीले प्रोन एरियाहरूमा खोल्यौँ र ती प्रोन एरियामा खोलिएका उपशाखाहरूले भण्डारा, पिप्ले, यतातिर त्यहाँ मुगलिन, शक्तिखोर सबै क्षेत्रहरूमा हामीहरूको मुगलिनको सबै क्षेत्रमा उपशाखाहरू छन्, जहाँ पूर्व तयारी कामहरू पनि भइरहेका छन्। तालिम प्राप्त जनशक्तिहरू उत्पादन गर्ने, अलिअलि सामग्रीहरू भण्डारण गर्ने कामहरू पनि भएका छन् भने परिहालको बेलामा सूचना सञ्चार र सम्प्रेषण गर्नको लागि हाम्रा जुनियर युवाहरू, तालिम प्राप्त भोलिन्टियरहरूलाई पनि हामीले सुरक्षा निकायसँग, स्थानीय निकायसँग सहकार्य गर्ने काम गरिरहेका छौँ। यो सबै काम हेर्दाखेरि अब हामीले पूर्व तयारीको काम मात्र गरेनौँ। रेडक्रसमा एउटा यस्तो उदाहरण हामीले यहाँ प्रस्तुत गऱ्यौँ। नरेन्द्र पौडेल यहाँ सिडिओ साहब हुँदाखेरि हामीले आवासीय रूपमा सिमुलेसन एक्सर्साइज गऱ्यौँ। बासै बसेर 2-3 दिन लगाएर हामीले यहाँ यो काभ्रेघाटमा एकदमै बस्तीलाई नै चाहिँ पर सारेर त्यहाँ एउटा कृत्रिम अभ्यास पनि नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाले सम्पन्न गरेको छ। त्यसै गरेर रिहेबिलिटेसन प्रोग्रामको रूपमा हेर्ने हो भने चितवन जिल्लामा फेडरेसनको सहयोगमा यहाँको जगतपुरमा 40वटा घर बनाएर रेडक्रसले हस्तान्तरण गरेको छ। त्यो पनि एकदमै त्यो जग्गा चाहिँ जिल्ला विकास समितिले खरिद गरेर नेपाल सोसाइटीको नाउँमा खरिद गरिदिएको जग्गा। यसै गरेर हरेक कुराहरू यहाँको भेहिकलहरूमा नेपाल सरकारको सहयोग छ, यहाँको अरू हरेक कुराहरूमा नेपाल सरकार र हामीहरूको बिचमा सहकार्य र सहयोग सद्भावना रहेको कुरा पनि म विनम्र अनुरोध गर्दछु। त्यसै गरेर हामीले पूर्वी चितवनमा भण्डारामा विस्थापित भएका बस्तीका मान्छेहरूलाई ल्याएर रेडक्रस ग्राममै बसाएका छौँ। अहिले पनि रेडक्रस ग्राम त्यहाँ 219 घरलाई हामीले बसोबास गराएको, ती बस्तीमा अहिले रेडक्रस ग्राम भनेर त्यहाँ सञ्चालन भएको छ। यसरी हेर्दाखेरि चितवन जिल्लामा विपदको क्षेत्रमा रेडक्रस एउटा अभिन्न अङ्गको रूपमा सरकारी निकायलाई सहयोग गर्ने सहयोग संस्थाको रूपमा रहेको छ र यसलाई अझ पनि अहिले प्रमुख जिल्ला अधिकारीज्यू यहाँ नयाँ अब हामीलाई आशा लागिरहेका छ, एकदम युथ, एकदम इनर्जेटिक सिडिओ साहब यहाँ आउनुभएको छ। सुरक्षा निकायका सबै महानुभावहरूसँग पनि हामी त्यो अनुरोध गर्न चाहन्छौँ, रेडक्रस यहाँहरूको सहयोगी छ, साथी छ र यसलाई सहयोग गरेर रूपमा परिचालन गरेर सहयोग गरेर वान डोर सिस्टमलाई, विशेष गरेर विपदमा वान डोर सिस्टमलाई अगाडि बढाउनु पनि म अनुरोध गर्दछु। र हाम्रा उपशाखाका सबै साथीहरू अत्यन्त क्रियाशील हुनुहुन्छ, समुदायलाई परिचालन गरेर, जुनियर सर्कललाई परिचालन गरेर, दक्ष जनशक्तिको परिचालन गर्दै विपदसँग प्रतिकार गर्ने क्षमता हामीमा सदैव वृद्धि होस् भन्ने कामना साथ पुनः एकपटक यहाँ उपस्थित हुनुभएका सबै साथीहरूलाई हार्दिक स्वागत अभिनन्दन पनि गर्न चाहन्छु र प्रमुख जिल्ला अधिकारीज्यूलाई यहाँको कार्यकाल सुखद रहोस् र हामी सबै सहकार्य गर्न तत्पर छौँ भन्ने कामना साथ पुनः एकपटक यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै मेरा भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय रेड।
देखि लिएर अन्तर्राष्ट्रिय रेडक्रसको पनि उहाँले हामीलाई गाइडलाइन गरिरहनु भएको छ। हामीले एउटा असल अभिभावक
कार्यक्रम सञ्चालकले छोटो भन्नुभएको छ, म छोटै बोल्छु, छिटो बोल्छु, अलिकति ढिलो आएँ, क्षमा चाहन्छु। यो बिहान 8 बजे आउँछु भनेको थियो, टाढाबाट आएको टोलीलाई स्वागत गर्छु भनेर म कुरेँ, 9 बजीसम्म पनि कुरेँ, म ढिला भएँ र म छोटकरीमै आफ्नो मन्तव्य वा केही धारणाहरू राख्ने अनुमति चाहन्छु। स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र वा स्थानीय विपद व्यवस्थापन समिति जुन जसको नेतृत्व मेयर साहबले गर्नुभएको छ र उहाँको नेतृत्वमा हामी परिचालित भएका छौँ, जाहेर छ। र जिल्लाका अन्य सरकारवाला सङ्घ संस्थाहरूसित हाम्रो नियमित सम्पर्क, समन्वय र अन्तर्क्रियाहरू पनि भएको यहाँहरूलाई अनुरोध गर्दछु। र क्रियाकलापमा पनि सँगसँगै रहेको यहाँहरूलाई जानकारी छ। हामीले खोज तथा उद्धार सामग्रीहरू खरिद गरेर हाम्रा वडा तथा समुदायहरूमा पनि लाई पनि प्रदान गरेर हामीले प्रदान गरेका छौँ र यो निरन्तर रूपमा हामीले यसलाई गरेका छैनौँ, कतिपय पाइँदैन। त्यसमा मैले अपेक्षा गर्दछु भने नगरपालिकाले एउटा यहाँका सम्बद्ध सुरक्षा लगायत सरकारी गैर सरकारी सबै संस्थासित समन्वय गरेर विपदमा हामी सामूहिक रूपमा जुट्नु पर्ने क्रममा नगरपालिकाले जुन नेतृत्व गरेको छ वा जुन भूमिका निर्वाह गरेको छ त्यो आगामी दिनहरूमा पनि यहाँको सबैको साथ सहयोग र समर्थनमा हुने नै छ। र अहिले भर्खर हामीले अस्तिको अघिल्लो हप्ता रेडक्रसकै समन्वयमा हामीले प्राथमिक उपचार तालिम गऱ्यौँ र सिडिओ साहबलाई प्रमुख अतिथि बनाएर अर्को कार्यक्रम यही हलमा सञ्चालन गर्ने हाम्रो पूर्व तयारी थियो, तर त्यसलाई प्राविधिक कारणले गर्न सकिएन भनौँ। यो अनुरोध गर्दै म नगरपालिकामा मेरो परिचय वा मेरो पहिचान मैले आफूलाई बेला बेलामा भन्ने गरेको छु। म वान म्यान आर्मी हुँ, मेरो शाखामा म मात्रै छु। विपद फोकल पर्सन भने नि, आपतकालीन कार्य सञ्चालन केन्द्र प्रमुख भने पनि, विपद शाखा प्रमुख भने पनि म एक्लै छु। तर म एक्लै छैन, मेरो सबै हुनुहुन्छ। मेयर साहब मेरै, यहाँका जिल्लाका गणपति, सेनापति, विभिन्न सभापति जम्मै मेरा जिल्लाका सबै हाकिम साहबहरू जम्मै मेरा, नगर प्रहरी दमकल सबै मेरा भन्ने गरेको छु। यो सबैजनासित समन्वय गरेर सहकार्य गरेर मलाई तोकिएको जिम्मेवारी र आएको सङ्कटलाई सामना गर्न हामी सँगसँगै हुनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मलाई पनि जुन यहाँ सम्मान गर्नुभयो र उभिएर जुन अभिव्यक्ति राख्ने मौका दिनुभयो यसका निम्ति आयोजक संस्थाप्रति आभार व्यक्त गर्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्ना भनाइहरू यहीँ बिट मार्ने अनुमति चाहँदै म अवधि पर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
पत्रकार महासङ्घका कोषाध्यक्ष आदरणीय राजेन्द्र आचार्यज्यूलाई म मञ्चमा आएर आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। अन्य पत्रकार अधिकारीज्यूकै रोबरमा पूर्व सन्ध्यामा, मनसुन पूर्व सन्ध्यामा हामीले यो कार्यक्रम किन गऱ्यौँ, के को लागि गऱ्यौँ भन्ने विषयमा तपाईँ
मौलिक रूपमा त्यति धेरै जानकारी नभए पनि अब विषयगत रूपमा विषयवस्तु, मुद्दाहरू, इस्युहरूको बारेमा जानकारी लिएछु। अझै हप्ता दिन जति यो जिल्लालाई अलिकति बुझ्न र काम गर्न समय लाग्छ। भोलिबाट हाम्रो मेट्रोलोजी विभागले, जल तथा मौसम विज्ञान विभागले मनसुन भित्रिने, पूर्वी नेपालबाट मनसुन भित्रिने र यो वर्ष औसतभन्दा बढी पानी परेर करिब 18,000 जनसङ्ख्या विस्थापित हुने गरी पूर्वानुमान गरेको अवस्था छ। हाम्रो चितवनको सन्दर्भमा म यहाँको डिपिआरपी जुन हाम्रो विपदको पूर्व तयारी तथा प्रतिकार्य योजना छ त्यो पुरै अध्ययन गर्न भ्याएको छैन, यसो दुई चारवटा पेज मात्रै हेरेँ। त्यो हेर्दाखेरि हामी धेरै विपदहरूको संवेदनशील जोखिमको स्थानमा रहेको अवस्था छ र यतिखेर अरू विपदभन्दा पनि हामीले मनसुनसँग सम्बन्धित विपदको सन्दर्भमा हामीले छलफल, तयारी, पूर्व तयारी तथा त्यसको प्रतिकार्य योजनाको बारेमा छलफल र तयारीहरू गर्नुपर्ने हुन्छ। औसतभन्दा धेरै पानी पर्ने भएपछि अभियसली हामीलाई डुबानको, चट्याङको, कटानको, बाढीको, सर्पदंशको र बाढीसँग सम्बन्धित रहेर इपिडेमिक्स महामारीहरू फैलिने, घरबारविहीन हुने, सम्पत्ति र जनधनको क्षति हुने सम्भावनाहरू रहन्छ। 2079 सालमा हाम्रो विपदको प्रतिकार्य योजना बनेको छ, त्यसलाई अद्यावधि गर्ने काम गर्नुपर्नेछ। त्यसको लागि र समग्र रूपमा विपदको व्यवस्थापनको लागि हामीले भोलि 1 बजेको लागि जिल्लाको विपद व्यवस्थापन समितिको बैठक आह्वान गरेको अवस्था छ। त्यो बैठकमा हामीले वृहद रूपमा सबै विषयहरू छलफल गर्ने, आवश्यक पर्ने निर्णयहरू लिने र यो विपदको मनसुनको समयभरिको लागि भोलिकै बैठकबाट आवश्यक पर्ने सबै तयारीहरू गर्ने र थप आवश्यकता बिचमा पऱ्यो भने हामीले कोर टिमहरू, संक्षिप्त टिमहरू, सानो सानो टिमहरू बसेर सेक्युरिटी टिमले थप कामहरू गर्छन्। म अस्ति पनि सभापतिज्यूसँग सरसल्लाह गर्दै थिएँ, विपदको कुरा आउने बित्तिकै एक नम्बर अर्गनाइजेसन को आउँछ भन्दाखेरि रेड क्रस। पछिल्लो समयमा रेड क्रसको अलिकति राजनीतिक विषय, अलिकति वाद विवादको विषयले गर्दा मात्रै हो रेड क्रस गैर सरकारी संस्था जस्तो देखिन थालेको, नभए रेड क्रस भनेको सरकार र सरकारभन्दा पनि गभर्नेन्सको हिसाबले होइन, सेवाको हिसाबले सरकारभन्दा पनि विश्वास प्राप्त एजेन्सीको रूपमा कहिलेकाहीँ नाम कमाएको संस्था हुन्छ। जस्तै हामीले एसी लक खानु पऱ्यो भन्छ नि, एसी लक त त्यो एउटा कम्पनीको नाम हो। र त्यसै गरी विपदको नाम आउने बित्तिकै रेड क्रस भन्ने आइहाल्छ। विपदमा त धेरैवटा संस्थाहरू यहाँ आइएनजिओजहरू छ, एनजिओ छ। हाम्रो संविधानले स्थानीय विपद के अरे स्थानीय सरकार सञ्चालन ऐनले, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनले लगायत सबै हाम्रो कानुन कार्यविधि सबैले हाम्रो विपदलाई तिनटै तहको सरकारको क्षेत्राधिकारमा राखेको, जिम्मेवारीहरू तोकेको, तिनटै सरकारसँग आफ्नो आफ्नो कोष रहेको, समिति रहेको र सबैको लागि प्रतिकार्यको योजना रहेको, हामीसँग भण्डारण गर्ने वेयर हाउसहरू, स्टक गर्ने फुड नन फुड आइटमहरू सबै आदि इत्यादि सबै व्यवस्थाहरू छ। यद्यपि काहीँ केही समस्या आयो भने सुरुमा खोजिने संस्था भनेको रेड क्रस हो। हामी अघि पनि मन्तव्यबाट 7वटा हाम्रो आधारभूत सिद्धान्तहरू र रेड क्रसको जन्म नै अब विपदबाट, यो क्राइसिस म्यानेजमेन्टबाट भएको सन्दर्भमा हामीले डिजास्टरमा रेड क्रसलाई खोज्छौँ। र आज मेरो संयोग र सौभाग्य भनौँ, यस्तो किसिमको एरेन्जमेन्टको लागि पोसिबल हुँदैन थियो होला, तर विपदसँग सम्बन्धित र 41वटै रेड क्रसको उपसमितिको उपशाखाको सबै सभापतिज्यूहरूलाई एउटै मञ्चमा एउटै फोरममा म पाएर सम्मुख हुने अवसर पाएँ। छोटो समयमा हप्ता दिन मात्रै भएको छ, यसले पक्कै पनि मलाई यो जिल्लाको वस्तुस्थिति र चिनजानमा यसले टेवा पुर्याउँछ र मैले काम गर्नमा सहजता हुन्छ भन्ने अनुमान गरेको छु। रेड क्रसको म अलि यो के अरे वार्षिक पुस्तिका, प्रगति पुस्तिका पनि पाएको छु, त्यो अध्ययनहरू गर्न पाएको छैन। तर हामीले यो जिल्लाको विपदमा यतिखेर मनसुनमा नियमित रूपमा हुने मनसुनका सबै गतिविधिहरूका साथ हाम्रो यो सडक अवरोध हुने, सुक्खा पहिरो जाने, पानी परेर जाने पहिरो, सवारीको दुर्घटना हुने लगायतका सबै विषयहरूलाई एकीकृत रूपमा भोलिको बैठकबाट निर्णय हुन्छ। यहाँहरूको आजको ओरिएन्टेसनमा यहाँहरूको आफ्नो सल्लाह सुझाव, कहिलेकाहीँ व्यावहारिक सुझावहरू, मैले त बुझ्नै 3 महिना लाग्छ, तर व्यावहारिक सुझावहरू यहाँबाट पनि आफ्ना सभापतिज्यू मार्फत केही आयो भने भोलिको बैठकमा हामीले त्यसलाई लिपिबद्ध गर्छौँ, इन्डोर्स गर्छौँ र हामीले आफ्नो तरिकाले सबै मानिटरहरू तयारी गर्दैछौँ। आज भोलि बिहानसम्म सबै तयारी गर्छौँ। भोलिको बैठकमा करिब ती सबै विषयहरू तयार हुन्छ। चितवन राजनीतिक रूपमा, भौगोलिक रूपमा पनि संवेदनशील जिल्ला र यतिखेर विपदको रूपमा पनि संवेदनशील जिल्ला। अब सबैले त पहाडी जिल्लाहरूमा बढी संवेदनशील होला भन्ने हुन्छ, तर यतिखेर अब नारायणी, राप्ती लगायतका हाम्रो दर्जनौँ खोलाहरू बाढीको जलसतह बढेपछि हुने क्षति र अस्ति मात्रै म हाजिर भएको भोलिपल्टै हाम्रो यो तौल पुल नजिकको ट्राफिक प्रहरीको घरमा एउटा रुखै ढल्यो, त्यहाँ संयोगले भनौँ मानवीय क्षति भएन, नभए त्यहाँ 6जना प्रहरी, ट्राफिक प्रहरीहरू ड्युटीमा बस्ने घर भत्कियो। अर्थात् प्राकृतिक र नन प्राकृतिक मानवीय यो विपदका जोखिमहरू त हामीसँग जतिखेरै पनि छन्। यो गर्मीको ठाउँ झन् स्नेक बाइट पनि हुन्छ, पानीको सिजन आएपछि स्नेक बाइट सर्पदंशको घटना त्यतिकै हुन्छ। पानीको स्रोतहरू फोहोर भएर हामीलाई खानेपानीका मुहानहरू फोहोर भएर त्यसमा पनि समस्याहरू आउँछ। यी लगायतका हामीले धेरै जोखिमका बिचमा काम गर्नुपर्नेछ। आजको बैठकको ओरिएन्टेसन 41वटै रेड क्रसको उपशाखाहरू क्रियाशील हुने विश्वास लिएको छु यो ओरिएन्टेसनबाट। र हामीले आउँदा यो 3.5 महिनाको जुन अवधि छ, भोलिबाट मनसुन सुरु भएर असोजको 17 गते मनसुन सम्पन्न अन्त हुने भनिएको छ। यो 3.5 महिनाको अवधिमा 18 लाख जुन पपुलेसन विस्थापित हुने भनिएको छ, त्यसमध्ये कमभन्दा कम पपुलेसन हाम्रोमा विस्थापित होस्, मानवीय क्षति नहोस्, सम्पत्तिको क्षति केही पनि नहोस् र हाम्रो इन्टिग्रेटेड रूपमा विपदको व्यवस्थापन होस्, समन्वय होस्, एकअर्का बिचमा विश्वास र समन्वयको वातावरण बनोस् भन्ने शुभकामना दिन चाहन्छु। मलाई निम्त्याएर चिनजान गर्ने अवसर, स्वागत सम्मान गर्ने अवसर र कार्यकाल सफलताको शुभकामना लगायतका सबै अवसर दिनुभएकोमा जिल्लाको रेड क्रसको उपशाखाको नेतृत्व लगायत सबैमा हार्दिक आभारसहित म आफ्नो शब्दहरू अन्त गर्दछु। धन्यवाद।
सिमाना र हामी दुवैतिर नदीले घेरिएको, यतातिर महाभारत पारबाट आउने साना साना खोलाहरू र चुरेको फेदीबाट आउने हो र हजुरले समय उपलब्ध गराउनु भयो र प्रमुख अतिथिको महत्त्वपूर्ण मन्तव्यको लागि जिल्ला शाखा चितवन हार्दिक आभार प्रकट गर्दछ। र अन्य त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन र हामीले हाम्रा कुरा राख्ने हाम्रा अतिथिज्यूहरूबाट र प्रमुख अतिथिज्यूका कुरा सुन्ने
लेखा समितिका संयोजकज्यू, सदस्यज्यू, नेपाल पत्रकार महासङ्घका कोषाध्यक्षज्यू, भरतपुर महानगरपालिकाका विपद व्यवस्थापन समितिका फोकल पर्सनज्यू, सम्पूर्ण उपशाखाहरूबाट पाल्नुभएका आदरणीय उपशाखाका सभापतिज्यूहरू, प्रतिनिधिज्यूहरू, पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू, सबै कर्मचारी साथीहरू, सबैलाई म नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखा
महत्त्वपूर्ण मन्तव्यसहित कार्यक्रमलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य र अगाडि कार्यक्रमको लागि चाहिँ बढाइन अनुमतिको लागि निर्देशनसहित अगाडि बढाइदिनु अनुरोध गर्दछु र म पनि यहाँबाट बिदा हुन चाहन्छु। आदरणीय सभापति हरिप्रसाद पौडेलज्यूलाई महत्त्वपूर्ण मन्तव्यको लागि अनुरोध गर्दछु।
प्रमुख जिल्ला अधिकारीज्यूलाई स्वागत गर्न पाउँदाखेरि, उहाँको साथसाथमा सबै सुरक्षा निकाय सबैलाई स्वागत गर्न पाउँदाखेरि सबैलाई हार्दिक स्वागत भन्न पनि चाहन्छु। र अहिले पूर्ववक्ता साथीहरूले र प्रमुख जिल्ला अधिकारीज्यूले धेरै कुरा भनिसक्नुभयो। नेपाल रेडक्रस सोसाइटी एउटा विपदमा असाध्यै नेपाल सरकारको सहयोगी संस्थाका रूपमा काम गर्ने संस्था हो र यो नेपाल सरकारको असाध्यै सहयोगी संस्था हो। यसको स्थापनाका बारेमा हाम्रो पूर्व महामन्त्री हरि सरले पनि भन्नुभयो, यो नेपाल रेडक्रस सोसाइटी त्यसै देशमा खुल्दैन, नेपाल सरकारले यसको कानुन, मानवीय कानुन पालना गर्छु भनेपछि बल्ल यो नेपाल रेडक्रस सोसाइटी खुलेको। 2020 सालमा नेपाल सरकारका स्वास्थ्य मन्त्रीले जेनेभामा गएर सही गरेपछि बल्ल नेपाल रेडक्रस सोसाइटीको स्थापना भएको र यो असाध्यै सरकारको सहयोगी निकाय हो। यसले विपदमा मात्रै होइन, द्वन्द्वमा पनि काम गर्छ। द्वन्द्वमा नेपाल रेडक्रस सोसाइटी आइसिआरसीसँग सँगै बसेर द्वन्द्वमा काम गर्छ र दुई दुई देशका बिचमा पनि द्वन्द्व भयो भने नि यसले काम गर्छ।
र राष्ट्रिय स्तरमा पनि द्वन्द्व भयो भने यसले काम गर्छ। र 10 वर्ष जनयुद्धमा त नेपाल रेडक्रस सोसाइटी आइसिआरसीको असाध्यै ठुलो योगदान छ। सरकार पक्षलाई होस्, द्वन्द्व पक्षलाई होस्, दुवैलाई युद्धको नियम पालना गरेर अगाडि बढ्नुपर्छ भन्ने अभियानका साथ हरेक ठाउँमा यसले काम गरेको छ। र अहिले ठुल्ठुला डिजास्टरको हिसाबले हेर्ने हो भने नेपालमा ठुल्ठुला डिजास्टरहरूमा, विपत्तिहरूमा धेरै ठुलो काम गरेको छ। 2072 सालको भूकम्प, अब हामीले धेरै टाढा जान अगाडिका कुराहरू भन्दा नि 2072 सालको भूकम्पमा देश अस्तव्यस्त भएको बेला थियो। त्यति बेला सबै मानिसहरूलाई नेपाल रेडक्रस सोसाइटीको तिरपाल मुनि र नेपाल रेडक्रस सोसाइटीले लिएका भाँडाकुँडा खानेकुराले उनीहरूलाई व्यवस्थापन गरिएको थियो। र त्यस पछाडि पनि धेरै नेपाल रेडक्रस सोसाइटीले 10,000 भन्दा बढी घर निर्माणहरू गरेको थियो। हस्पिटलहरू विदेशबाट विभिन्न रेडक्रस सोसाइटीहरूले, विदेशी रेडक्रस सोसाइटीहरूले हस्पिटल डाक्टरहरू ल्याएर ठुला ठुला जहाजहरूमा तपाईँको यो 14 जिल्लामा उपचारहरू गरेका थिए। त्यसपछि धेरै विद्यालयहरू, धेरै स्वास्थ्य चौकीहरू, धेरै खानेपानीहरू, धेरै तटबन्धनहरू, धेरै कुराहरू बनाएको छ। बनाउँदै बनाउँदा पनि कहीँ कहीँ हाम्रो बिचमा रेडक्रस अलि विवादित भयो, त्यो हामीले स्वीकार्नै पर्छ। हामीले पनि काम गर्ने तौर तरिकामा कतिपय कमजोरी भयो होला, कतिपय अहिलेको समय परिस्थितिले पनि बढी हल्ला हुने गर्छ, ती कुराहरू आफ्नो ठाउँमा छन्। तैपनि अहिले पनि नेपाल रेडक्रस सोसाइटी जाजरकोटको बाजुरा रुकुम यी भूकम्पमा त्यत्तिकै महत्त्वपूर्ण छ। त्यहाँ आदरणीय प्रमुख जिल्ला अधिकारीसँग सबैभन्दा सहयोगी निकायको रूपमा अहिले रेडक्रस छ जाजरकोट, बाजुरा, रुकुममा। त्यहाँ 10,000 भन्दा परिवारलाई राहत सामग्री बाँडिसकेका छ, 8,000 भन्दा बढी टहराहरू निर्माण गरिसकेका छ, 8,000 मान्छेलाई चाहिँ जीविकोपार्जनका लागि 1 लाखदेखि 15,000सम्म पैसा बाँडेका छ। र नेपाल रेडक्रस सोसाइटीले पहिलो चरणमा गर्ने कामहरू पुरा गरिसकेका छ। बरु सरकारको तर्फबाट अलि ढिला भएको छ। र हामी दोस्रो उसमा चाहिँ हामी त्यहाँ जाजरकोटदेखि लिएर विभिन्न ठाउँहरूमा काम गर्दैछौँ। र अहिले पनि हामी 77 जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा हामी जहिले पनि विपद व्यवस्थापनको सवाल होस्, अन्य महामारीका कुरा हुन्, धेरै समस्याहरूमा सँगसँगै हुन्छ। म आदरणीय प्रमुख जिल्ला अधिकारीज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँ यो जिल्लामा आएपछि यति चाँडो रेडक्रसलाई खोज्नुभयो। म पनि अब भेट्न जान्छु भनेकै थिएँ, अनुकूलता मिलेको थिएन, कार्यक्रमले व्यस्त थिएँ। 3-4 दिनमा सभापतिज्यू आइदिन पर्यो भनेर बोलाउनु भयो। म उहाँलाई यति यो विपदको विषयमा अब तत्काल जान लागेको विपदलाई कसरी व्यवस्थापन गर्ने भनेर मसँग 3-4 चरण मिटिङ गरिसक्नुभयो। हाम्रो सुरक्षा निकायका साथीहरू बिच कति संवेदनशील भयो। सर, हामी रेडक्रसले गर्न सक्ने, थेग्न सक्ने कुरा हजुर आनन्दसँग अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ भनेर मैले पटक पटक भनेको पनि छु। र रेडक्रसका भोलिन्टियरहरूले हाम्रो जिल्लामा 41वटा उपशाखा छन्, त्यहाँ कार्य समिति छ, त्यहाँ आजीवन सदस्यहरू छन्। ती सबै विपद परेको बेलामा जहिले पनि स्थानीय स्तरमा असाध्यै महत्त्वपूर्ण योगदान गर्नुभएको छ। म यहाँ आदरणीय सभापतिज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। पहिला गएर हाम्रो 41वटा उपशाखाबाट राहत दिने हो कि तिनीहरूलाई व्यवस्थापन गर्ने हो कि उद्धार गर्ने हो कि एम्बुलेन्स लिएर जाने हो कि कति दुःखका साथ त्यहाँ पहिलो सेवाहरू पुर्याउनु भएको छ। हामी पुग्नभन्दा, जिल्लाको नेतृत्व पुग्नभन्दा पनि त्यहाँको स्थानीय नेतृत्वसँग रहेर असाध्यै ठुलो ठुलो योगदान गर्नुभएको छ। त्यो कारणबाट आज सबै सभापतिज्यूहरू यहाँ हुनुहुन्छ, तपाईँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूले काम गरेका कारणबाट आज नेपाल रेडक्रस सोसाइटीको छवि तल्लो तहका रेडक्रस कर्मीहरूले जसरी काम गरिदिनु भयो त्यो कारणबाट आज नेपाल रेडक्रस सोसाइटीको छवि राम्रो भयो। राष्ट्रिय रूपमा धेरै कामहरू नेपाल रेडक्रस सोसाइटीले नेपाल सरकारलाई सहयोग गरेका छ। र अहिले प्रमुख जिल्ला अधिकारीज्यूले भन्नुभयो अलिकति बिचमा कता कता केही कुराहरू उठे, त्यसलाई पनि अहिले नेपाल रेडक्रस सोसाइटीले असाध्यै सतर्कताका साथ अहिलेको कार्य समिति सरकारसँग कसरी समन्वय गरेर सरकारसँग असाध्यै नजिक भएर हाम्रा कामहरू, हामीले गर्ने कुराहरू, हामीले अगाडि बढाउने कुराहरू सरकारसँगै बसेर यहाँको स्थानीय सरकार होस्, जिल्लामा प्रमुख जिल्लाधिकारीको उसमा होस्, केन्द्रमा गृह मन्त्रालयसँग होस्, प्रधानमन्त्रीसँग होस्, विभिन्न मन्त्रालयहरूसँग असाध्यै नजिक भएर हाम्रा कार्यक्रमहरू, हामीले गर्ने कामहरू असाध्यै उहाँहरूसँग सहकार्य गरेर छलफल गरेर अगाडि बढाउने यो केन्द्रीय कार्य समितिले अहिले काम सुरु गरिरहेको छ। र त्यो कारणबाट रेडक्रस अहिले पनि सरकारको असाध्यै सहयोगी निकाय हो। यो कुरामा अहिले प्रमुख जिल्ला अधिकारीजीले धेरै कुरा भनिसक्नु भएको हुँदा अब मैले यो कुरालाई धेरै राख्न चाहिनँ। सबै साथीहरू आइदिनु भयो। आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू यो कार्यक्रमको उद्घाटन गर्न आउनुभयो, हामीले स्वागत गर्न पायौँ। सबै सुरक्षा निकायका प्रमुखहरू आउनुभयो, उहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत भन्दै हामी जहिले पनि रेडक्रस कर्मी सरकारसँग सधैँ नजिक भएर रहने प्रतिबद्धता व्यक्त गर्दै अब अर्को कार्यक्रममा सबै सहभागी हुन् भन्दै मेरा शब्दहरू यहीँ अन्त गर्दछु। यो कार्यक्रम सकेपछि हामी सबैले खानाको व्यवस्था पनि गरे।
छोटो एउटा बढीमा 1.5 घन्टा नत्र 1 घन्टाको एउटा प्रेजेन्टेसन छ, त्यसलाई हामी तयारी गर्दैछौँ। भित्र गर्मी पनि छ, म यहाँ तयारी गर्छु। 5 मिनट ब्रेक गरेर त्यस पछाडि फेरि सबैजना भित्र हलमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
म राममणि खनाल, नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाको मन्त्री। तत्कालै अब भोलिदेखि नै मनसुन तयारी प्रवेश गर्दैछ हाम्रो नेपालको भूमिमा र एकदमै विपद पर्न सक्छ र हामीले असोज 17 गतेसम्म यो मनसुनको पूर्वानुमान गरिएको नेपाल सरकारका विभिन्न मापदण्डहरूले र सूचकाङ्कहरूले जानकारी गराएको छ। यस अवस्थामा लोथरदेखि माडीसम्म र इच्छा कामनादेखि हामी गोलाघाटसम्म चितवनका अत्यन्तै दुईवटा नदीहरूको सङ्घारमा हामी छौँ र बिचबिचमा हाम्रा महाभारत पहाडबाट आउने खहरे खोलाहरू र चुरे पहाडबाट आउने खहरे खोलाहरूले ठुलो मानव जीवनको धनजनको क्षति गर्ने र मानवीय क्षति हुन सक्ने सम्भावना बढेको छ। नेपाल रेडक्रस सोसाइटी पूर्व सचेतना कार्यक्रमसहित हामी सबै उपशाखाहरूलाई एलर्ट गर्दै मानवीय क्षतिबाट कम गर्न र तत्काल विपद आइहाल्यो भने त्यसलाई थप मानवीय क्षतिबाट जोगाउनलाई के गर्न सकिन्छ भन्ने हामी आज बृहत छलफल र गोष्ठी र कार्यक्रम तयारी गर्दैछौँ र रेडक्रस नेपाल सरकारका हरेक सुरक्षा निकायहरू र नेपाल सरकारका मानवीय सहयोगमा सरिक हुने सङ्घ संस्था, स्थानीय राजनीतिक दल र नागरिक सचेतना सचेत अगुवाहरू र स्थानीय निकायका प्रमुख या वडा स्तरका जनप्रतिनिधिहरूसँग मिलेर काम गर्न एकदमै अगाडि बढ्ने लक्ष्यका साथ हामी छलफल र कार्यक्रम अगाडि बढाउँदैछौँ। फेरि पनि मेरो अन्तिममा के अनुरोध छ भने सबै किनारमा रहेका नदी किनार जन्ने र प्रकोप जन्ने क्षेत्रबाट जो प्रभावित हुन सक्ने सम्भावित क्षेत्र छ त्यहाँका नागरिक आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई सजग रहँदै कुनै विपद परेमा नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखा तपाईँहरूको सधैँ साथमा सहयोग गर्न तत्पर छ र सधैँ अनुरोध गर्दछ, अपिल गर्दछ र तपाईँहरू सजग हुनुहोला। तत्काल विपद परिहाल्यो भने रेडक्रसलाई सम्झिन हार्दिक अपिल गर्दछु, अनुरोध गर्दछु। हस् त, धन्यवाद, नमस्कार, जय रेडक्रस। यो मलाई थाहै थिएन, मेरो भतिजो।
सञ्जय उपाध्याय, नेपाल सोसाइटी चितवन जिल्ला शाखाको पूर्व सभापति एवं केन्द्रीय कार्यपालकको महामन्त्री। अब अहिले यो विशेष गरेर मनसुन पूर्व तयारीको बैठक आज यहाँ सम्पन्न पनि भयो। हामी विशेष गरेर यो विपद पूर्व तयारी गर्ने र विपदमा काम गर्ने संस्था रेडक्रस हो। रेडक्रसका आफ्ना निकायहरू विशेष गरेर यो चाहिँ 41वटा उपशाखाहरू डिजास्टर प्रोन एरियाहरूमा छन्। चितवनको विशेष गरेर मुगलिनदेखि लिएर यो नारायणीको सबै बेल्ट हुँदै मेघौलीसम्म, त्यतापट्टि पश्चिमबाट माडीमा, त्यसपछि आएर राप्तीको बेल्ट हुँदै र पिप्लेसम्म सबै उपशाखाहरूलाई हामीले पूर्व तयारी अवस्थामा राखेका छौँ। पहिलो कुरा। र बस्नु पर्दछ भनेर हामी निवेदन पनि गर्दछौँ। सबै उपशाखाका पदाधिकारीहरू, त्यस उपशाखा अन्तर्गतका जुनियर युवा रेडक्रस सर्कलका भाइ बहिनीहरू, तालिम प्राप्त जनशक्तिहरू र त्यसपछि आएर हाम्रा तालिम प्राप्त जिल्लाका स्वयंसेवकहरूले उहाँहरूलाई परिचालन गर्नुहुनेछ। पहिलो काम हाम्रो पूर्व तयारी नै हो। पूर्व तयारीमा केही हामीले राहत सामग्रीहरू पनि राखेका हुन्छौँ। तत्काल परिहालेको बेलामा उहाँहरूलाई उद्धार गर्नको लागि र अस्थायी आवासको तयारी गर्ने काममा धेरै जसो रेडक्रसको जिम्मेदारी हुन्छ। त्यसपछि विपद परिरहेको बेला पनि रेडक्रसको भूमिका रहन्छ, किनभने सूचना सञ्चार र यो चाहिँ सुरक्षाकर्मीहरूसँग सहकार्य गरेर काम गर्ने काममा नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाका सबै क्षेत्रका चाहिँ हाम्रा महानुभावहरू क्रियाशील हुनुहुन म अनुरोध गर्दछु। त्यसपछि अर्को कुरा, अब त्यो विपद गइसकेपछि पोस्ट डिजास्टरमा पनि रेडक्रसको भूमिका हुन्छ। त्यसमा पुनर्निर्माणको लागि, पुनर्स्थापनाको लागि पनि रेडक्रसले विभिन्न तहमा कामहरू गर्दछ र विशेष गरेर रेडक्रसले गर्ने कामहरूमा पूर्व तयारी, उद्धार अनि त्यसपछि आएर पुनर्निर्माण र राहत सबै काममा रेडक्रसको आफ्नो नेपाल सरकारसँग, स्थानीय सुरक्षा निकायहरूसँग सहकार्य गरेर काम हुन्छ। यो एक्लै गर्ने काम पनि होइन, यो चाहिँ नि जोइन्ट भेन्चरमा एउटा वान डोर सिस्टमबाट गर्ने काम सेवा भएको हुनाले यसलाई प्रभावकारी बनाउनु हाम्रो दायित्व हो। अब मनसुन तयारी भइसकेको छ, पूर्व तयारी मनसुनको अब 2-3 दिनमा नै मनसुन नेपालको यो जिल्लाको विभिन्न भागमा आउनेछ। चितवन जिल्ला प्रकोपको हिसाब, विपदको हिसाबले भन्ने भने सबै विपदहरू यहाँ उदाहरण दिन पाइन्छ। एउटा हिम पहिरो बाहेक चितवनमा हिम पहिरो चाहिँ सुनिएको छैन, त्योभन्दा बाहेक अरू सबै जिल्लामा हुने विपदभन्दा बढी यहाँ वाइल्ड लाइफ एट्याक भनौँ, जङ्गली जनावरको आक्रमण, स्नेक बाइटहरूदेखि लिएर बाढी, पहिरो, भूकम्प त भइहाल्यो, आग लागि, धेरै किसिमका विपदहरू यहाँ छन्। र यी विपदहरूले गर्दा धेरै विपदहरूले हाम्रो यहाँको जनजीवन अस्तव्यस्त पनि भएको छ। र नेपाल रेडक्रस सोसाइटीको पूर्व अभ्यासहरू छन्। चितवनमा हामीले यो चाहिँ अरू जिल्लालाई पनि उदाहरण हुने खालको सिमुलेसन एक्सर्साइज गरेर विपद परेको बेला कसरी गर्ने भन्ने कृत्रिम घटना अभ्यासहरू पनि गरेका छौँ। त्यो अभ्यासले पनि समुदाय सचेत भएको छ। समुदायको हातमा आधारित विपद व्यवस्थापन कामहरू पनि अहिले भइरहेका छन्, किनभने अब हामीले समुदायलाई नै सक्रिय बनाउनुपर्छ।
के के कुरामा चाहिँ पूर्व तयारी गर्नुपर्छ आम एउटा सर्वसाधारणले जो नदी किनार हुनुहुन्छ र प्रकोपको चाहिँ एकदम के नजिक देखेको तपाईँहरूले हेर्दाखेरि चाहिँ उहाँलाई के सुझाव दिनुहुन्छ?
सबभन्दा पहिलो सूचना, अब कहाँ के भइरहेको छ त्यसको जानकारी। अब विपदको बेलामा बाढी पहिरो तत्काल आउन सक्ने, जस्तो सेतीको पहिरो आउँदाखेरि मान्छेलाई थाहा भएन, पछि चाहिँ एकैचोटि नदी आइसकेपछि देखेपछि थाहा भयो। तर मुहानतिर बस्ने, टाढा बस्ने मान्छेहरूले त्यसलाई तत्काल जानकारी गरिदिएको भए मान्छेहरू बच्न सक्थे। त्यसैले सबभन्दा पहिलो सूचना सम्प्रेषण गर्ने, सञ्जाल तयार गर्ने, तयारी अवस्थामा राख्ने र सुरक्षित ठाउँ कहाँ हो, त्यहाँबाट कहाँ जाने, परिहाल्यो विपद भने त्यहाँबाट गएर सुरक्षित ठाउँ कहाँ हुनसक्छ, सुरक्षा निकायको सम्पर्क नम्बरहरू राख्ने, फोन नम्बरहरू राख्ने, जस्तो जिल्ला विपद व्यवस्थापन समिति, नगर विपद व्यवस्थापन समिति लगायत यहाँका सबै निकायहरूसँग सहकार्यको सञ्जाल हुनुपर्दछ। त्यो सञ्जालले के गर्छ, कोही सामग्री स्टक छ त्यो क्षेत्रमा विपद परेन भने अर्को क्षेत्रमा लगेर पनि त्यसलाई तत्काल हामीले राहत दिन सक्छौँ। र त्यस्तै गरेर अस्थायी आवास निर्माण गर्नु पर्दाखेरि हामीले विद्यालयहरूमा राख्छौँ, क्लबहरूमा राख्छौँ, खाली ठाउँहरूमा चाहिँ टेन्ट गाडेर राख्छौँ। ती सामग्रीहरूको लागि स्थायी ठाउँहरू पनि तयारी अवस्था राख्नुपर्छ। यस्तो परिहाल्यो भने हामी यहाँ बस्छौँ, यहाँ गर्छौँ भनेर त्यसपछि उनीहरूलाई तत्काल खान सक्ने, खानको लागि आवश्यकता पर्ने विपद परिहालेको बेलामा उहाँलाई पनि ड्राई फ्रुटहरू, खानेकुराहरू तयार गर्ने र त्यसपछि आएर एक दिन दुई दिनपछि त बिस्तारै उनीहरू।
म ज्ञानशाली नेउपाने, नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाको पूर्व सभापति हुँ। त यो चितवन देख्दा चितवन भनिन्छ बाहिरबाट हेर्दा, तर यो चितवन जिल्ला प्रकोपको हिसाब किताबले हेर्ने हो भने अत्यन्तै माडीमा बेग्लै किसिमको छ, यता पूर्व चितवनतिर बेग्लै किसिमको छ, पश्चिम चितवन बेग्लै किसिमको छ र यसको जुन पहाडी बेल्ट हो त्यो बेग्लै किसिमको छ। यहाँ विविध किसिमका विपदहरू यहाँ पर्छन् भने अर्कोतिर जङ्गली एरिया छ, त्योबाट पनि विपदहरू पर्दछ। र वास्तवमा विपदबाट जोगिनको लागि यहाँ सबै किसिमका पहाडतिर बाढी जाने र पहिरो जाने धेरै एरियाहरू छ। त्यतातिर विगतका धेरै ठुला घटनाहरू छन्, त्योभन्दा अलिकति लामो हुन्छ, म छोट्याउन चाहन्छु। जस्तै एउटा चाहिँ यो कपिलासको चाहिँ एउटा अत्यन्त दर्दनाक घटना पहिला घटेको थियो। त्यस्तै चाहिँ अब रापतीले त्यस्तै किसिमका घटनाहरू घटाएको थियो, नारायणीले त्यस्तै किसिमका घटनाहरू घटाएको थियो। त्यसकारण यो विपद पर्दा चाहिँ अत्यन्त चनाखो हुनुपर्ने यो असार, साउन, भदौ र असोज लगभग यी 4 महिना अत्यन्त हामी चितवनवासीहरू अत्यन्त चनाखो हुनुपर्छ र सबै ठाउँमा सबै उपशाखाहरूले आफ्नो उपशाखाका एरियाका मान्छेहरूलाई यस्ता किसिमका कार्यक्रमहरू राखेर एकदम चनाखो बनाउनुपर्छ। र अर्को कुरो, रेडक्रसका सबैले चनाखो हुने कुराको साथसाथै अझ रेडक्रस कर्मीहरूलाई अझ उत्सुकता दिन, अझ उनीहरूलाई हर बखत चाहिँ उ गर्नको लागि मिडियाहरूको पनि असाध्यै भूमिका हुन्छ। यो बेलामा सबै मिडियाहरूले यो विपदका पूर्व तयारीका कुराहरूमा मिडियाहरूबाट असाध्यै चाहिँ यसको चाहिँ एडभोकेसी गरिदिँदाखेरि कुन ठाउँ कस्तो छ, कुन ठाउँ कस्तो छ, यहाँ यस्तो छ, त्यहाँका साथीहरू यस्तो हुनुहोस्, त्यसले गर्दाखेरि मिडियाको अझ महत्त्वपूर्ण भूमिका हुन्छ होला। त्यही ठाउँमा गएर गर्न नसके तापनि यहाँबाट बसेर आफ्नो मिडिया हाउसमा बसेर पनि सारा जिल्लाभरिलाई जानकारी गराउन सकिन्छ। त्यसकारण चाहिँ मिडियाहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ र रेडक्रसले सबै ठाउँमा मिडियाहरूमा, सरकारी निकायहरूमा, सुरक्षा निकायहरूमा, अनि त्यहाँबाट अरू एनजिओ, आइएनजिओ सबैमा समन्वयात्मक भूमिका निर्वाह गरेर कुन ठाउँ कस्तो छ त्यो ठाउँको बारेमा तत्कालै त्यही क्षेत्रका उपशाखाका साथीहरूलाई त्यो क्षेत्रको बारेमा सानो एउटा घटना घट्ने बित्तिकै जानकारी तत्कालै पुर्याइदिने, जिल्लामा पुर्याइदिने, मिडियामा पुर्याइदिने, त्यस्तो किसिमको गरियो भने पूर्व तयारी हुन्छ र अब त्यो उनीहरूलाई यो घटनाबाट केही न्यूनीकरण गर्न सकिन्छ। यिनै कुराहरू चाहिँ म राख्दै अब समय छोटो भएको हुनाले मैले थोरै कुराहरू राखेँ, मौका मिल्यो भने पछि विस्तृत रूपमा रेडक्रसका बारेमा धेरै कुराहरू राख्नेछु। अहिलेलाई म बिदा हुन्छु। हवस् त, जय।